हेलो, जय मसीह, नमस्ते सबैजनालाई। म विराज र एक्सेप्ट। आज सटरडे, सो म चाहिँ चर्चबाट घर फर्किँदैछु हिँड्दै हिँड्दै, हातमा बाइबल, नोटबुक लगायत कुराहरू बोकेर। अब आजभोलि चाहिँ हामीसँग अब धेरै कुरा प्रशस्त भएको कारणले गर्दाखेरि होइन, विशेष गरेर झोला, त्यही माथि प्रधानमन्त्रीज्यूले पनि म झोले नै हो भन्नुहुन्छ। मसँग पनि झोलाहरू थुप्रै छन्, चर्च जाँदा बोक्ने दुई तिनवटा, घरमा बोक्ने, काममा जाँदा बोक्ने, बजारतिर जाँदा बोक्ने झोलाहरू थुप्रै छन् मसँग। अनि आज चाहिँ म मौसम पनि खुला छ, पानी परेको छैन, त्यही कारणले गर्दाखेरि हातमा बाइबल बोकेर हिँडिरहेको छु। पहिला पहिला चाहिँ प्रायः प्रायः मान्छेहरूले झोलाहरू कम हुन्थ्यो होइन, लगभग 8-10 घरमा एकजनासँग झोला हुन्थ्यो, अनि कतै जानु सापरी लिएर हिँड्नुपर्ने हुन्थ्यो, अनि झोलै पाइँदैन थियो। अहिले चाहिँ झोला प्रशस्तै हुन्छ, अनि चर्च जानु प्रायः अब झोलाभित्र सबै कुरा आफ्नो बाइबल, नोटबुक सबै बोकेर हिँडिन्छ नि त। अनि आज चाहिँ अनि पहिला पहिलाको एउटा सम्झना स्वरूप चाहिँ मैले चाहिँ हातैमा बोकेर हिँडिरहेको छु होइन, झोला कम हुन्थ्यो नि त, अनि राम्रो लाग्थ्यो त्यो एक टाइमको, मलाई पनि सम्झना छ। हामी चर्च जाँदाखेरि सबैले हात हातमा आफ्नो बाइबल बोकेर हिँडिन्थ्यो, नोटबुकहरू। अनि अहिले चाहिँ झोला थुप्रो, झोला त बोकेको छ, झोलाभित्र के छ थाहा छैन, बजार हिँड्या हो कि कतै चाहिँ नि आफन्तकोमा हिँड्या हो कि थाहा नहुने क्या। सो काइन्ड अफ यो एउटा हाम्रो आइडेन्टिटी पनि हो एक किसिमको, यो त्यो मान्छे कहाँ गएर आउँदैछ अथवा कहाँ हिँडेको भन्ने कुरा पनि हो होइन। So carry sometime with hand your Bible होइन भन्ने पनि हो कुरो। के छ तपाईँहरू हालखबर अपडेटेड, अब घरिघरि आइरहन्छु म विभिन्न कुराहरू लिएर होइन। सो या सबैजनालाई धन्यवाद हेरिदिनु भयो। अब तपाईँहरूले पनि हातमा कहिलेकाहीँ बाइबल बोक्नुहुन्छ होला भन्ने आश गरेको छु। ल, यो एउटा हाम्रो सुसमाचार पनि हो एक किसिमको भन्दै बिदा भए। धन्यवाद, जय मसीह, नमस्कार।